पछिल्ला 5 वर्षको तथ्याङ्क हेर्ने हो भने त वैदेशिक ऋण र अनुदानको अवस्था निकै कमजोर छ। आर्थिक वर्ष 2076-77को बजेटले 2 खर्ब 98 अर्ब वैदेशिक ऋण लिने लक्ष्य लिएको थियो, तर 1 खर्ब 27 अर्ब मात्रै प्राप्त भयो। अझ चालु आर्थिक वर्षमा हेर्ने हो भने त झन निराशाजनक छ। चालु आर्थिक वर्षको बजेटले 2 खर्ब 17 अर्बको लक्ष्य लिएकोमा 8 महिनामा जम्मा 73 अर्ब रुपियाँ मात्रै उठेको छ। पछिल्ला 2 दशक यता नेपालले निरन्तर घाटा बजेट बनाउँदै आएको छ। घाटा बजेटको परिपूर्ति गर्न आन्तरिकसँगै वैदेशिक ऋण र अनुदान लिने लक्ष्य राखेको हुन्छ, तर अहिलेसम्म त्यो पुरा भएको देखिँदैन। विकास निर्माणका काम गर्न दातृ निकायसँग ऋण लिने गरिए पनि खर्च गर्न नसक्दा वैदेशिक ऋणको लक्ष्य पुरा हुन नसकेको हो। अहिले राजस्वले पुग नपुग चालु खर्च धानिरहेको छ भने आन्तरिक ऋणले यसअघिको ऋणको सावा ब्याज चुक्ता गर्नु परेको छ। विकास निर्माणको काम गर्न वैदेशिक ऋण र अनुदानको अपेक्षा बजेटमा गरिएको छ, तर त्यो उठ्ने सम्भावना निकै न्यून छ। चालु आर्थिक वर्षमा 52 अर्ब 33 करोड वैदेशिक सहायता प्राप्त हुने लक्ष्य लिएकोमा 8 महिनामा जम्मा 6 अर्ब मात्रै प्राप्त भएको छ।